कलाकार श्री दिपा थापाज्यू, दिपा थापा।
होइन, उहाँ 2 वर्षसम्म रहँदा ककैला आएको थिएन, बलकुञ्जमा के भएको थियो?
NRNCC 0।
यहाँ त थाके थाकै जम्मै।
Tanahun versus Pure Desert, court number 2. Tanahun versus Pure Desert, court number 2. Tanahun versus Pure Desert, court number 2.
यसको क्लबमा एभरेस्ट मोमो भर्सेस NRN टिमको बिच कम्पिटिसन भइरहेको छ। साथीहरू, तपाईँ देख्न सक्नुहुनेछ। नेपालका राष्ट्रिय खेलाडी मानबहादुर श्रेष्ठ।
सर्भिस गरेर ठाउँ छोडिदिउँ साथीहरू।
राम्रो प्रहार डायमन्ड बस्नेतबाट।
स्कोर रहेको छ।
कोही छन् कि आएको थिएँ यहाँ, आएको थिएँ, कोही फोन गरेको थिएँ, रेशम दाई भेट भयो।
एभरेस्ट मोमोबाट खेलिरहनु भएको छ नेपाली राष्ट्रिय टिमका क्याप्टेन मानबहादुर श्रेष्ठ। त्यसै गरी एनआरएनबाट पनि हामीसँग ख्यातिप्राप्त पूर्व राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ।
भलिबल गेम हेर्न आएको कि यही हेरेर जानु पर्छ।
पोइन्ट एनआरएनसिसीको सर्भिसमा हुनुहुन्छ।
सर, प्लिज अगाडि।
मानबहादुर श्रेष्ठको अत्यन्तै कडा स्ट्राइक।
ए, त्यही त।
अघि गुल्मी समाज सिओईको र पाल्पा समाज
एभरेस्ट मोमो भर्सेस NRN बिचको गेम भइरहेको छ। अहिले NRN 8, Everest momo 7।
आफ्नो म्यान अफ the म्याचको महको चिन्ह लिइदिनुको लागि टेकराज बस्नेतज्यू, पाल्पाली समाज सिओईका।
राम्रो सर्भिस हुनुहुन्छ नेपालका राष्ट्रिय खेलाडी।
एनआरएनएफसिसी र एभरेस्ट मोमो बिच अत्यन्तै भिडन्त भइरहेको छ। खेल प्रतिस्पर्धामा रहेछ। मानबहादुर श्रेष्ठको कडा प्लेसमेन्ट, तर बल फेरि मानबहादुर श्रेष्ठ नेपालका राष्ट्रिय खेलाडी अत्यन्तै कडा प्रतिस्पर्धा भइरहेको छ। एनआरएनबाट नेपालका पूर्व राष्ट्रिय खेलाडी विजय थापा खेलिरहनु भएको छ भने हालका राष्ट्रिय खेलाडी हेमन्त बहादुर मल्ल पनि खेलिरहनु भएको छ। खेल रोचक अनि कम्पिटिसन उत्तिकै बराबरी छ। त्यसै गरी एभरेस्ट मोमोको तर्फबाट सर्भिस, डायमन्डको सर्भिस सफल। त्यसै गरी अत्यन्तै राम्रो सेटर पनि हुनुहुन्छ। तर पनि प्रेम भण्डारीजीले अहिले पनि युएईमा करमथलो बनाएर भलिबल खेलिराख्नु भएको छ। राम्रो प्रयास, जसको बल आउट हुन गएको छ।
सर्भिसमा हुनुहुन्छ एनआरएनको तर्फबाट। राम्रो प्रयास, फेरि भण्डारीको अत्यन्तै उत्कृष्ट बचाउ। बल श्रेष्ठको राम्रो स्पाइक तर फर्केर आएको फेरि मानबहादुर श्रेष्ठको राम्रो स्पाइकका साथ बल राष्ट्रिय स्तरका खेलाडीहरू, राष्ट्रिय टिमका प्लेयरका खेलाडीहरू हुनुहुन्छ। मानबहादुर श्रेष्ठको सर्भिस हाम्रो गौरव, राष्ट्रको गौरव एभरेस्ट मोमोको खातामा। एभरेस्ट मोमो 13, एनआरएन 10, 3 पोइन्टले लिड गरिरहेको छ। राम्रो बचाउ, जर्सी नम्बर 2 को खेलाडी राम्रो नेपाली राष्ट्रिय टिमका क्याप्टन मानबहादुर श्रेष्ठले आफ्नो टिममा उतारेको छ भने त्यसै गरी एनआरएन एनसिसी युएईले पनि आफ्नो टिममा नेपालबाट विजय थापा र हेमन्त बहादुर मल्ललाई उतारेको छ।
एक गेम हेर्न जानु पर्ने। 5:30 बजे।
दुवैतिरका प्लेयरहरू रस्सा कसीका साथ खेल्न तयार छन्, तर 4 पोइन्टको अन्तर छ।
अघि नै दुईटा थियो लाइन्स।
मानबहादुर श्रेष्ठ सर्भिसमा हुनुहुन्छ। 4 पोइन्टले लिड गरिराखेको छ एभरेस्ट मोमोले। मानबहादुर श्रेष्ठको कडा सर्भिस, एनआरएनको तर्फबाट सर्भिस उठाउन सफल। डायमन्डको कडा स्पाइकका साथ एनआरएन एनसिसीले 1 नम्बर तोड्न सफल। एनआरएन दर्शकवृन्दहरू, एनसिसी युएईले यो तेस्रो भलिबल कप अहिले गराइरहेको छ। यो चाहिँ ऐतिहासिक, यो जति पनि युएईबाट दर्शकवृन्दहरू आउनु भएको छ, यहाँहरूलाई विशेष आयोजक समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु। बल 4 पोइन्टले लिड गर्न सफल एभरेस्ट मोमो। राम्रो स्पाइक थियो तर बल कोर्टभन्दा बाहिर गएको छ भने नम्बर 5 पोइन्टले अगाडि बढिसकेको छ एभरेस्ट मोमो। डायमन्डको स्पाइक राम्रो थियो, बल चिङ्गा लाइनमा भन्दा भित्र पसेको छ। एनआरएन एनसिसी 12, एभरेस्ट मोमो 16। कडा सर्भिस तर एभरेस्ट मोमोका खेलाडीले सर्भिस उठाउन सफल हुँदै कडा स्पाइकका साथ एभरेस्ट मोमो
5 10 हजार पनि केही पनि पाइएन कि।
कोअर्डिनेसन पनि राम्रो देखिएको छ। फेरि सर्भिस एभरेस्ट मोमोको तर्फबाट। हेरौँ डायमन्डको सर्भिस कतिको जादु गरेको छ, तर दुर्भाग्यवश डायमन्डको सर्भिसभन्दा पहिले एभरेस्ट मोमोका 9 नम्बर जर्सी नम्बर पोइन्टको अगाडि बस्ने भाइहरू तालु तल गरिदिनु होला प्लिज। मैले अघि नै भनिसकेँ तपाईँहरूलाई, टिमका क्याप्टेन मानबहादुर श्रेष्ठ हुनुहुन्छ भने त्यस्तै गरी राष्ट्रिय खेलाडी बीबी भट्ट पनि हामीसँग हुनुहुन्छ अहिले एभरेस्ट मोमोबाट। नेपालको राष्ट्रिय खेलाडीहरू, त्यसै गरी एनआरएनतर्फ पनि नेपालका राष्ट्रिय खेलाडीहरू हुनुहुन्छ हेमन्त बहादुर मल्ल र विजय थापा। खेल अत्यन्तै रोचक छ, तर एभरेस्ट मोमोले एक अङ्कले अगाडि बढेको थियो। सर्भिस एनआरएन एनसिसी डायमन्डको सर्भिस कडा स्पाइक थियो तर प्लेयरले ग्राउन्डमा लडेर पनि उठाउन सफल भएका छन्। त्यसै गरी राम्रो स्पाइकलाई
विजय थापाले सबै 10 नम्बर हेरिसक्यो, 10 नम्बर हेरिसक्यो।
बल आउट 14।
त्यही हो विजय थापा म गर्दै हिसाबले त।
राम्रो कडा सर्भिस तर डायमन्डले सर्भिस उठाउन सफल हुँदै कडा स्पाइक थियो तर एभरेस्ट मोमोका मानबहादुर मोमो 21। कडा स्पाइकका साथ
तनावको झगडा होइन, झगडा खान्छ हिमाल सुनार हिसाब मिलाउन सर्भिस साई मिलाउन
अहिले जस्तो त तेज
आएन बल।
राम्रो प्रयास थियो। जर्सी नम्बर 4 दिनेशको तर प्रयास असफल हुन गएको छ। एभरेस्ट मोमो 23 अङ्कका साथ लिड गरिरहेको छ भने एनआरएन 15, एभरेस्ट मोमोलाई जित्नको लागि जम्मा 2 पोइन्टको आवश्यकता छ।
यहाँ त प्लेस गेमै भएको छैन, खाली छ। क्या माइनस बल हान्दियो यार।
मानबहादुर श्रेष्ठको कडा स्पाइक बिचमा सारा पुरेर खाली ठाउँमा स्पाइक गरेर उहाँले आफ्नो टिमलाई अङ्क दिलाउँदै लास्ट बलमा रहेको छ। एनआरएन एनसिसी 24 का साथ अगाडि बढिरहेको छ। यो लास्ट बल हो। गेम अन।
मैले एक गेम जितेको हो कि।
वाउ, जोड्न सफल भएको 16 अङ्क एनआरएन एनसिसी छ भनेदेखि राम्रो बचाउ प्रेम भण्डारीबाट।
एभरेस्ट मगरको तर्फबाट सर्भिस हुँदैछ।
कसलाई? खेलाडी के? ए हामी बनाएर पहिला बोलाएर पहिला
अत्यन्तै राम्रो स्पाइक 10 नम्बर जर्सी पूर्व खेलाडी पनि हुनुहुन्छ।
जर्सी 2 प्रेम भण्डारी।
पूर्व खेलाडी
एनआरएनसीसी 1, एभरेस्ट मगर 0।
ब्लक।
त्यसै गरी सर्भिसमा हुनुहुन्छ प्रेम भण्डारी, पूर्व राष्ट्रिय खेलाडी, अत्यन्तै अनुभवी खेलाडी हुनुहुन्छ।
ठिकै 2 नम्बर।
2 नम्बर जर्सी बहादुर श्रेष्ठ, नेपाल राष्ट्रियको क्याप्टेन सर्भिसमा हुनुहुन्छ।
गिरीवाला खोज्ने छ नेपालले।
अत्यन्तै कडा स्पाइक साथ अगाडि बढाइरहनु भएको छ।
के हो त फेरि पोस्टर खोइ उनीहरूको कार्यक्रम छ।
प्रेम भण्डारी मैले अघि नै भनिसकेँ, अत्यन्तै उत्कृष्ट, अत्यन्तै अनुभवी पुराना खेलाडी हुनुहुन्छ। उहाँले अत्यन्तै मेहनतका साथ लडेर बल उठाउनु भएको छ र एभरेस्ट मगरको
कालीगण्डकीको जर्सी, कालीगण्डकीको जर्सी के बाँडेर कुनै लागेको ठाउँ त्यही।
राम्रो स्पाइक एनआरएन एनसिसी युएको खातामा 1 नम्बर जोड्न सफल। एनआरएन एनसिसी 4, एभरेस्ट मगर 2। दुवैतर्फ राष्ट्रिय टिमका खेलाडीहरू हुनुहुन्छ। अत्यन्तै उत्कृष्ट खेल खेलिरहनु भएको छ।
म आफै लगेर लोन्ड्रीमा धोएर
मैले अघि नै भनिसकेँ, भाइ हेर्दाखेरि सानो
त्यहाँ सुत्यो के,
सर्भिस पनि भाइको अत्यन्तै कडा छ। एभरेस्ट मगर 3, एनआरएन
त्यो सुत्यो के मिस कल।
लिड गरिरहेको छ भने योभन्दा अघिल्लो सेटमा एभरेस्ट मगरले विजय हासिल गरेको छ।
त्यही भएर जति बेला पनि बुढीसित झुन्डिनी नगर कि।
होइन, नेपालबाट हो यार।
अत्यन्तै बलिष्ठ तरिकाले एभरेस्ट मगरको घमण्ड एभरेस्ट मगरका प्लेयरहरूले अत्यन्तै उनके साथ खेलिरहनु भएको छ।
उनीहरूले कहाँ होइन, 3-4 वर्ष के थाहा छैन, अघिल्लो पनि हो। त्यो उता आएको
अत्यन्तै उत्कृष्ट एस बलले
अब तिमीले के भन्नु
डायमन्ड सर्भिसमा हुनुहुन्छ, पूर्व राष्ट्रिय खेलाडी,
सर्भिसमा हुनुहुन्छ डायमन्ड भण्डारी।
म संसदमा आएको जति संसदमा आएको जति मलाई बिर्सिएर म दुई पक्षपछि मलाई प्रेसर हुन्छ कालीगण्डकी नि फ्याँक्ने पछि भन्नुपर्ने हो।
अत्यन्तै उत्कृष्ट राम्रो सर्भिस।
क्या मिठो बढाएर दियो यार सोकाले यार।
होइन, ननिस्किँदा आज मिटिङ भएन, कोही जाने होइन भन्थ्यो, हिँडिरहेको भयो।
पढेर के हिँड्ने?
हिँडिरहेको पहिला चाहिँ
ननिस्के पनि सुन्न पर्ने, निस्के पनि सुन्न पर्ने।
निस्क्यो त झन् सुन्नु पर्यो नि।
काली भाइ भन्ने थियो माधव खोइ त आज
माधव घर आफ्नै कुटिया जानुभयो, भान्सा नगरिकन आउनु आएको छ।
गरेर जान्छ।
बुढीले खाना कुरेर बसेको छ क्या
होइन माधव जिती हुनुहुन्छ कि टोलीलाई।
आज हो र। अब भान्सा गरेर आउनु घर घर
नारायणले टोपी लगाएर माधव भन्छन् कि
यिनीहरू त अनि त यार हँचो भएर त होला नि उता
टोपी लगाएको देखेर माधव भन्नु लाग्यो कि
हो
अनि पार्सल मगाउँदै 10-6 भयो।
10 छ ठिकै हो।
एभरेस्ट मगरले पहिलोचोटि यता टाइम आउट दिँदैछ। NRN 10, Everest Magar 6।
पैसा कहाँ परेको रहेछ कि
नेपाल तिनवटा पर्ने भयो
नेपाल तिनवटा दसैँ पऱ्यो कि एक वर्ष।
नेपाल छैन र
अहिले त टङ्कलै आयो उठाउ यार एकचोटि, अहिले फेर सुत्छ क्या।
शङ्कर लर त्यहाँ राख्नुपर्ने। अँ यार
गाडी के गर्ने? के
यो कुन प्रोग्राम हो?
अझ यही हो। 12 वर्ष यही हो। मिस्टर दिने फेरि
सर्भिसमा विजय मगर।
ल
खेलाडीको सबै राम्रो छ। पछि यता छुट्टी मार्नु
आएपछि त
बोलेर
बोलेर त ठिक जान्छ क्या बोलीको भइसक्यो।
घरमा गएर पछि बल मान्छे भएन यार।
राइट आउट हो पछि
अगाडि अगाडि बढ्न खोजेको।
देखिएन देखिएन कि बिचमा आउनु अब त्यो भनेपछि
मिस्कर आउँछ कहिले? बाहिर
दबाएन के, दबाएन कि मान्छेले। ल कोही हो
राइट राइट
आउट दियो क्या, आउट दियो, आउट दियो त उहाँ लाइनम्यानले।
राइट हो।
त्यही हिसाबले त्यसले त देख्यो होला नि, हामीले यहाँनिर देख्ने हो।
पाइन्न
फर्स्ट बल पाइन्छ, कसले होइन फर्स्ट बल पाइन्छ हौ।
पाइन्न भने अघि उहाँले यहाँ पार्टी भन्यो भने मान्नु पर्यो।
आज गाधा भएको।
माथि हो कि माथि बाबु अर्को भात बाबु
बार भएको थियो रेलिङ भाँचिन्थ्यो क्या अर्को फेरि अर्को जहाँ फेरि पावर पनि आउँछ क्या।
आगा बसेको
भाग्य त लेखेर आयो।
पौनाले 100 कमाउँथ्यो कि रे, निसो परेन।
अँ त्यही त नेट टच भयो।
त्यस्तो बल
पछि आयो कि
कमेन्ट्री बक्समा राख्दैन भने त यसले त खतम पार्ने रहेछ यार।
खामु जो
मेरो पनि प्रतिस्पर्धा छ गाउँमा।
यता
ए
17मा खतरा हुन्छ भने 17 खतरा हुन्छ। पायो माइनस
पछि पछि आयो
लिब्रो
उता बसेर
हो, त्यहाँ बस्नु भएको थियो कि
जित्छन् क्या त्यही कारणले बिग्रियो क्या।
राइट
यो त एक हप्तासम्म भ्याइन्न।
ए त्यो चुप्प छोडिदिनु नि यार बल। ल सर्भिस हल्का
आउट आउट गयो।
सिनेमा
ग्राउन्ड ठुलो, धर्का सानो।
ल पटा
पर्दै खतरा
प्याक्क पारेको
अनि एमाले आज गेम हेर्नु आएको अहिले थियो त्यहाँ यहीँ पल्लो ग्राउन्डमा एमाले जित्यो।
ल रियो। यहाँ जाऊ, यिनीहरूसँग होइन, एक म्याच माइनस गऱ्यो।
सहभागी टिमै हो।
अलि पछाडि बस्दिउँ त, अलि सानो
यो मान्छेलाई मिसकल आउनु हुँदो रहेछ यार, फर्कन आउँदो रहेछ यार।
माथो चाहिँ यहाँ तिमी यता गएर
अहिले मिसकल आउँछ च्यापेर बस्छ। अब खेलाडी चेन्ज गरेर रहेछ त।
सिटी बजेकै छैन त। जेब्ला बिहा काम जेब्ला बिहा पहिला राम्रो राम्रो खेल्यो।
त्यही भएर टिकटक बनाउँदै गर्छ चल। रोहन मुस्तफा के?
रिभेन्ज उसले हानेको, उसले फर्काइदियो।
24-21, NRN 24, Everest momo 21।
मैले सेन्टरबाट हानेको थिएँ नि त बाहिर।
यो दोस्रो सेट है साथी हो। हेमन्त मल्ल एनआरएनको सर्भिसमा।
22-24।
25 आयो क्या, 25 आयो क्या नम्बर।
यार सर्भिस बिगार्न हुन्न है, सर्भिस बिगार्नु। खेलाडी हो नि त यार। माइक नबजा भनेको छ अरे के।
24-23, 23-24, एभरेस्ट मोमो 23, NRN 24।
फुटबल स्पोर्ट Club हो यो, फुटबल पनि हुन्छ यहाँ।
यहाँ जे पनि हुन्छ।
क्या यार अहिलेको यो सेट जित्नलाई के 24-24 भयो नि त, दुई सेट बराबर।
ओइ त्यस्तो हाने भए
अब यिनीहरूले एक नम्बर ल्याएर जित्यो।
पछाडि गयो उसले।
ए बराबर, फेरि बराबर।
उनीहरूलाई पनि जित्नु भइहाल्छ।
लगातार ल्याउनु पऱ्यो के।
दुईचोटि
25 बराबरी,
बराबर भयो क्या।
अब 26 आयो होला।
हुँदैन हुँदैन। कहाँ जित्ने?
26-25, एभरेस्ट मोमो, एभरेस्ट मोमो 26, एनआरएन 24, 25, 24।
अब एकचोटि अझै ल्याउनु पऱ्यो के। कहाँ भ्याउने, अझै ल्याउनु पऱ्यो के।
27
हजुर हजुर
हानेको
भन न।
मानेले हान।
होइन हुन्न हुन्न, छैन कि 5जना छन्, कहाँ मिल्छ।
ल दियो त्यसैलाई।
ल ए ल
फेरि बराबर, फेरि बराबर।
मैले भनेको गरेर त ट्याक्कै झार्छ कि
यो 100सम्म पुग्ने भयो कि, 100सम्म पुग्छ।
27 बराबरी, सर्भिसमा हुनुहुन्छ प्रेम भण्डारी।
होइन पुग्दैन।
गाउँबाट घुचेल हाल्छ।
कसैको हटायो अझ उसले
ए हटाउँदै यही त नि फेरि।
त्यही त। ल ल भाइ भइयो कि ल ल्यायो कि उता ल्याउँ कि, ल्या उता ल्यायो कि, स्योर ल्यायो कि। अरे ल विजय मोरो पुरा स्याङ्जाली छ पछाडि।
होपलेस बनाए चिचियार यहाँ।
रमाइलो त रमाइलो भयो यार।
होपलेस बनाए।
ल बाहिर उठायो, बाहिर।
ओहो
30 भयो यार। जसले जित्यो भने 2 अङ्क अगाडि हुनु पऱ्यो कि।
अब मिस गऱ्यो भने भ्याइयो, नम्बर ल्याउनु पर्छ हामीले।
फेरि उता खानु पुग्यो यार।
32मा। ओ easy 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 easy.
दियो दियो। एक एक सेट जित्न तयार भएको छ एनआरएनले भने आफ्नो एक सेट आफ्नो पोल्टामा पारेको छ। साथी हो, एभरेस्ट मामा भर्सेस एनआरएन टिमको तेस्रो सेटको गेम सुरु हुन लागिरहेको छ।
खतरा खेले यार अहिले।
एक एक सेट दुवै टिमले जित्न सफल भइरहेको छ।
राति हिँड्यो मामा पनि हिँड्ने,
अब तेस्रो सेटको म प्रवेश गरिरहेको छ। खेल एकदम घम्सा घम्सी छ, अझै पनि भन्न सकिन्न साथी हो, कसले जित्छ भन्ने कुरो भन्न सकिन्न।
मामा पनि राति
एकदम घम्सा घम्सी छ। एनआरएनमा विजय राणा र
कुन पार्टीको कोटामा माओवादी
हेमन्त मल्ल राष्ट्रिय खेलाडी हुनुहुन्छ भने एभरेस्ट मामामा
के अरे
मानबहादुर श्रेष्ठ र भट्ट हुनुहुन्छ।
राष्ट्रिय खेलाडी नै पछाडि लेख्या मानबहादुरले योभन्दा अगाडि अर्को थियो के
को 6 नम्बर हो।
4 नम्बर।
मानबहादुर श्रेष्ठ हो कि अन्त एउटा स्याङ्जाको रहेछ। ए अहिले सर्भिस गर्ने
NRN 3 Everest Mama 2 continuous point.
त्यो माथि अरे
चेक आउट चेक मजाले चेक
चेक
सकिला त्यस्तो मिठो 6 नम्बरको हातबाट बनाएर
यहाँ धट्टको
ओ कृष्ण कृष्ण
आरामै छु।
सर्भिस हुन्छ,
के केसी रे? रञ्जन केसी। एक सेकेन्ड है, एक सेकेन्ड होल्ड गर्नु।
के हो राम्रो राम्रो रेडी बनाइरहेको के
दर्शकहरू कृपया अनुशासित ढङ्गले
धेरै फोन नचलाइदिनु होला होइन।
बराबर भयो, त्यही भएर हो।
अहिले त लाइनम्यानले पनि खाना लिनुभएछ।
त्यहीबाट अहिले टक्क साइडमा बसिरहेको छ।
बोलाउँछौ क्यारम।
सकाइदिनु होइन।
तिमी बस त हल्का भयो लास्ट यार।
हामीलाई नि हल्का भनेपछि त भन्नै पर्छ।
टपमा छ उनीहरू। ओमन है, ओमन यो हारे होइन। नेपाललाई गाह्रो छ सेलेक्ट गर्न यार। ज्ञान छैन, गुड्डु ज्ञान।
कहाँ गर्छु ज्ञानु।
ज्ञान हो कि गुड्डु के हो कि? आउट के छ?
नम्बर चाहिँ
अझ त गेम हुनु छोड्यो त्यो त।
फर्काउनलाई नै राख्यो विष्णुजी, नम्बर फर्काउनु पनि फर्काउनु जाने चाहिँ राखेको कि फर्काउनु पाइनु परिरहेको।
आउट।
माथि नेपाली नै हो।
नेपालमा बुढा चढ जस्तो हो कि।
पात्रो।
ए फेरि हो कि कसो तिर्ने हो? खास गर्न पर्ने।
ला।
त्यस्तो केटा यताका जित्यो कि खतरामा खतरा हुन्छ है।
फेरि हो नि।
सर्भिस बिग्रिनु भएन।
ल है मानबहादुर।
माधवले आउनु भएछ नि, थाहा त थियो। ओ नारायण, माधव आएछ नि त।
हजुर। ए माधव कहाँ छ? रङ मान्नु भएको छ, बस्नु भएको छ।
भलिबल त
त्यही नछोड्ने कि म त कति भयो नगएको।
एक
आइदियो कि आइदियो भन्छन् कहिले कहिले रिसाउँछन् कि भन्छ।
ओहो, जर्सी नम्बर 2 है यो गेमको।
स्योर हो ल। हो ती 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 फुस्कायो। ती डबल भएको थियो के अरे देखेन।
ल।
माइनस बल पनि ल्याएर
फेरि आउट
रेखा थियो, रेखा आएपछि माइनस भयो त।
भीमदाले स्कोर छेक्यो, भीमदाले स्कोर छेक्यो। जित्यो एभरेस्ट ममल।
आउट टच पनि छ, आउट पनि छ, सबै भयो।
भावना बुझ्यो खेलाडीले गर्छ कि।
भावना त अब सबैले बुझियो हुन्छन्, हुन त सकेसम्म जित्नै पाए हुन्थ्यो भन्छन् कि। ला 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 पाइन्छ।
अन्तिम देखेन मलाई।
पेला पेला।
एक्लै हेर 4 नम्बर जम्प हो कि।
त्यो भित्र गयो। यसले भन्नु, यसले साइड रेफ्रीले हेर्ने त।
हो त नि।
चाटिदियो। Chance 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 chance. Right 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 right.
अन्त टी सर्ट लगाइदिनु
होइन, जानु
के मेरो आधा स्याङ्जाली बन्नु
तनहुँसित पाल्पा, तनहुँ र हात्तीमालाको मिटिङ खेल्ने अहिले। होइन हो कि
यहाँ आएपछि यहाँबाट।
एक नम्बर चाहियो।
ला
होइन, यहाँ आउनुहोस्, यहाँ म बताउँछु। अब यो हजुरहरू यहाँ आउनुभयो यति, ओके, यसलाई जितेर यहाँ आउनुभयो, फाइनल टिम होइन यहाँ के। अब यो उनीहरू छन्, यी दुइटा खेल्छन्। अब यी दुइटा खेलेर यो खेलिसके होइन, यी दुइटा खेलेर अब यी दुइटा मध्येमा जसले जित्छ तपाईँहरूको पाल्पा फेरि जान्छ। त्यो जित्ने।
गल्ती नलाउनु न म्याच। 19 थियो यार, लगातार आइरहेको छ। ल ल, एक नम्बर एक नम्बर एक, यताबाट गर अन्त।
हमला फर्किँदैन नि, फटाङ्गै फर्क्यो भने त गयो। मेरो सानैमा फर्किएको थियो, अहिले
एकचोटि फर्कियो भने त लगभग 5-6 महिना हान्छ
सधैँभरि।
यताको हाडी पहिला
खोल्यो। प्लेसिङ खेल्यो, राम्रो खेल्यो राजु, प्लेसिङ राम्रो।
एनआरएनका लिफ्टर प्रेम भण्डारी हल्का घाइते भएको अवस्था, तर पनि खेल्न।
सङ्केत दिनुभयो
धेरै बसेको नि दाजु।
भोलिपल्ट अरे
फेरि मान्छे हुँदा ठुलो मान्छे हो फेरि
आज किनेर आउनु भएको। हरि टेम्रेको छोराको
नेपाली हामीको घरैबाट
यहाँ बसेको आएको नाम अब तोकेर जाने।
म हरि लुम्रे, त्यसपछि अर्को को थियो, श्याम,
कारण उठे त होइन त
हामीले बोटो लिएर जाँदा पनि त्यही थियो कि
सानो मान्छे।
लास्टमा मसँग झगडा आउँछ खातामा।
हँ?
त्यो गैरीले लगाइदिएको होला फेरि तपाईँलाई त्यहाँ।
लास्टमा मसँग झगडा गरेको
म भ्याइन जानुहोस् त भनेको होला,
बस्दा बस्दै हान्नु।
रानी छन् कि काँड त मैले पनि छोडेँ।
आएको होला यो त यही छन् बिर्सिन्छ।
शङ्कर 3 दिन गएर
ए
अनि तपाईँहरूले टिम लिएर आएर खाना खुवाएको होइन र?
राति 2 वर्षसम्म त फुटबल हेर्न गएको नि त आलुको
मोमो छ, चाउमिन छ, सबै छ त यहाँ माथि।
हामीलाई छ त्यहाँ माथि मोमो चाउमिन
मोमो छ, चाउमिन छ। हामी घर कमिन, हामी घर कहाँ आएको अन्डा
ल्याऊ
हजुर काकी,
जानी खानी हो।
लिएर आउनु त।
तिमीहरूले टिम लिएर आएपछि त खाना त खुवाउनु पर्छ नि यार।
जाऊँ न त। कसलाई
फिलिपिनीको दोकान हो।
हामी सपोर्ट गर्न आएको हो।
नेपालीको छ यहाँ।
भाइ अहिले मान्छेहरू क्यामेरा छैन यहाँ आउला चाहिँ।
के भयो?
ठगाएकै छ यार।
केक लिएर आउला नि फेरि।
आवाज छैन त के हो? हेलो,
बलै कटेको थिएन यार।
होइन कटेन के थियो नि मानबहादुरले चेक गरे।
पाल्पाबाट जितेको होइन र।
कराई राइस खाएर आएको मनी यति के
ल।
म त्यही हो फेरि।
मान्छे छ
ल ल ल
पछाडि।
बल 8-10, NRN 8, Everest Momo 10। राम्रो प्रहार एभरेस्ट मोमोका दुई जर्सी नम्बर 2 का भाइबाट राम्रो प्रहार। एभरेस्ट मोमो 11-8, NRN 8। NRN 9, Everest momo 11। सर्भिसमा हेमन्त राणा मगर, विजय राणा मगर, सरी है। ट्याप कन्टिन्युज पोइन्ट 10-11। सर्भिसमा विजय राणा मगर।
मेरो
12-10। एभरेस्ट मोमो 12, NRN 10। Diamond बस्नेतबाट राम्रो प्रहार।
राइट हाने
ल
11-12, NRN 11
जानु त।
12।
यहाँ बस्न नहुने उति पनि राखेको थियो त
यहाँ जानलाई सजिलो छ कि यहीँ बस्न?
बट्टाबाट राम्रो प्रहार। 13-11।
कहाँ हेरिकन हेर मन निकाल।
आयो लङबाट आयो।
ए दुई नम्बर थियो यहीँ बिरामीको
हल्का पछाडि पछाडि थियो।
आल बल छोडिदियो।
पोइन्ट बल 12-14।
त्यही भएर यिनीहरूले भात नखाएको।
NRN 12, Everest momo 14। सर्भिसमा राज।
ससुराल जाँदा पनि यस्तै हो। नारायण दाई, ससुराल जाँदा नि यस्तै हो।
राम्रो प्रहार। 15-12।
एउटा मात्रै आएको छ।
तिमीलाई ज्वरो आएछ, गएर के खाने? बल आयो भित्र, पछाडि।
मिठो हो।
12-14।
ती दुइटाले छेके के
13-15।
13-15 के।
यो के नम्बर त अब नारायण हुन्थ्यो भनेर यहाँ दाइले भनिरहनु भएको छ पछाडि हेर। ल छेकियो।
ल आयो, लाउनु आयो।
हान्ने होइन उन त घुमाउने हो।
16-13।
धेरै फर्काइरह्यो भने ढाकिदिए।
Continuous point 18-13। Everest momo 18, NRN 13।
Hello, यो अलवासा स्पोर्ट्स क्लबका कुर्सीमा बसेर हेरिदिनु होला।
20-13, एभरेस्ट मोमो 20, एनआरएन 13। साथी हो, यो एनआरएन भर्सेस एभरेस्ट मोमोको तेस्रो सेट हो।
7 बजेपछि हो के?
एभरेस्ट मोमोले 2 सेट आफ्नो हातमा पारिसकेको छ भने एनआरएनले 1 सेट हातमा पारेको छ।
आदरणीय खेलप्रेमी साथीहरू, कृपया यो नोटिसलाई अत्यन्तै मध्यनजर गर्दै तपाईँहरू यो खेल खेलिरहेको ग्राउन्डबाट माथि जानु भएन भने अलवासा मित्रहरू, आज हामी अनुशासित छौँ। मोमोको कोर्टको साइडमा बस्नुभएका खेलप्रेमी साथीहरूलाई माथि जाने बाटो देखाइदिन अनुरोध गर्दछु मैले। यो गेमपछि लगत्तै तनहुँ भर्सेस बेदन ग्रुपको गेम हुनेछ। कृपया तनहुँ र बेदन ग्रुप। एभरेस्ट मोमोले 3 सेट लगातार जितेर आफ्नो जित।
एभरेस्ट मोमोले 3 सेट जितेर आफ्नो फोर्थ हातमा पारेको छ भने एनआरएनले 1 जितेर आफ्नो हातमा पारेको छ।
एनआरएन एनसिसीले 1 सेट, एभरेस्ट मोमोले 3 सेट
ठिकै छ, खेल यस्तै हो, हारजित भइहाल्छ।
जितेर यो खेल जितेर अगाडिको अर्को स्टेप। एम्पायर।